नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, तिहार हाम्रो माझ आइसकेको छ। तिहारसँगै हामीले सधैँ सम्झने एक विशिष्ट व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटा र आज उहाँको जन्म जयन्ती। खास गरी लक्ष्मी पूजाकै तिथिमा जन्मेको हुनाले हामी सधैँ लक्ष्मी पूजाको अवसरमा उहाँलाई स्मरण गर्छौँ, उहाँहरूका रचनाका बारे हामी कुराकानी गर्नेछौँ। यस्तै गरी आज हामीले स्टुडियोमा महाकवि देवकोटाको साहित्यिक योगदानको विषयमा कुराकानी गर्नका लागि डाक्टर नवराज लम्साललाई बोलाएका छौँ र उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। खुसी लाग्यो रमाइलो स्टुडियोमा रमाइलो साथीसँग बसेर मेरो सबभन्दा प्रिय साहित्यकार देवकोटामाथि बहस गर्न पाएँ, खुसी लागेको छ।
देवकोटा त्यस्तो नाम नेपाली साहित्यमा कि आजसम्म देवकोटालाई जित्ने कुनै व्यक्ति जन्मेको छैन। आज 6 दशक भइसक्यो उहाँको देहान्त भएको, तर पनि हामी उहाँलाई सम्झिरहेका छौँ। किन?
यो बडो महत्त्वपूर्ण प्रश्न हो र यही प्रश्नको उत्तरमा नै सम्पूर्ण देवकोटा छन्। देवकोटा सम्पूर्ण रूपमा साहित्यकार हो। साहित्यका विविध विधा र विविध कोणहरूमा उनी छरिएका छन्। दुईटा कुरा हुन्छ साहित्यमा, एउटा विचारको पक्ष, एउटा विचार अभिव्यक्तिको पक्ष। उनले विचार पनि दिए, विचार अभिव्यक्तिको उनको शिल्प र उनले भाषालाई खेलाएको चिज, उनको विषय, उनको भाषा, उनको शैली, उनको प्रस्तुति सबै ढङ्गले उनी पृथक छन्। त्यस कारणले देवकोटालाई सम्झेको। आज हामी जुन परिस्थितिका बीच बाँचिरहेका छौँ, आज हामी हाम्रो संसार जुन छ, आज संसारको दुनियाँको तागत जहाँ जे जुन अवस्थामा छ नि, यो चिज देवकोटाले निधन भएकै तपाईँले भर्खर भन्नुभयो झन्डै 6 दशक हुन लाग्यो, तर त्योभन्दा पहिले उनले लेखिसकेका थिए।
आज पनि ती कालजयी रचनाहरू सम्झिन्छौँ,
जस्तै म तपाईँलाई एउटा कुरा थपिहालौँ, म रचनाहरू पनि सम्झन्छु। मुनामदन त्यो तिब्बतसँग जोडिएको कुरा थियो। त्यतिखेर मान्छे पैसा कमाउन, धन कमाउन तिब्बत जान्थे, लासा जान्थे। आज मान्छे खाडी जान्छ, अरब जान्छ, तिग्रा हुनेहरू, मस्तिष्क हुनेहरू बेलायत र अमेरिका जालान्। कथा त्यही छ। तपाईँ कल्पना गर्नुहोस्, पूर्वीय मिथक, जसलाई हामी पूर्वीय भन्छौँ, पूर्वीय मिथकमाथि लेखिएको शाकुन्तल, तर पश्चिमा मिथक ग्रिक मिथकमाथि लेखिएको तपाईँको प्रमिथस, त्यो प्रमिथस एउटा पात्र जसले स्वर्गबाट आगो चोरेर ल्याउँछ, त्यो पश्चिमा सदा एउटा पश्चिमाहरूको ग्रिक मिथक पनि देवकोटाले लेखे र पूर्वीय मिथक शाकुन्तल, चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका नाच्दी सुन्दर तालले पवनमा देखि फुलेकी लता बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवदी हुन् कल्याणको चुम्बन।
सजाय पाउँछ।
यो शाकुन्तल थियो। तपाईँको मिथक पनि अझ तपाईँलाई अरू कुरा भनौँ, सामाजिक विषयवस्तुमा सुलोचना लगायतका महाकाव्य तपाईँको, अनि तपाईँको ब्रिटिस साम्राज्यका विरुद्ध दक्षिण एसिया लडिरहेको युग थियो त्यो। महाराणा प्रताप एउटा भारतीय मान्छे हुन्, तर त्यो महाराणा प्रतापमाथि उनले किन लेखेको भने नि, दक्षिण एसिया ब्रिटिस साम्राज्यवाद विरुद्ध लडिरहेको थियो, त्यो दक्षिण के अरे ब्रिटिस साम्राज्यवादका विरुद्धको चेतना देवकोटासँग थियो, जो महाराणा प्रताप थियो। पूर्वीय मिथक शाकुन्तल भने, पश्चिमाहरूको मिथक मैले भने, र जस्तै आज खाडी गए जस्तै त्यो बेला लासा गएको मैले कुरा गरेँ। र
अलिकति हामी तपाईँले भने जस्तै अहिले लासासँग अरू धेरै सम्बन्धहरू जोडिएका छन्। खास गरी भारतीय नाकाबन्दीपछि नेपालको ध्यान उत्तरको चीनको विभिन्न सीमा नाकाहरू खोल्नेतर्फ गएको छ र खास गरी अहिले पेट्रोलियम पदार्थ पनि केही मात्रामा चीनले अनुदान दिएको छ, अर्को व्यापारिक सम्झौता भइरहेको छ। र कथा त तपाईँले भने जस्तै पात्रहरू फेरिए होला, प्रवृत्तिहरू त उस्तै रहेछन् है।
क्रिम र कभर हुन्छन् के, यति मिठो साहित्यिक सन्दर्भ देवकोटासँग मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ। क्रिम र कभर, कभर फेरिएको छ, क्रिम चाहिँ उही छ। अर्को भाषामा भनौँ चित्र र चरित्र। चित्र फेरिएको छ, चरित्र उही छ।
चरित्र उही छ।
हामी चाँडै आवेगमा पनि आउँछौँ र चाँडै सेलाउँछौँ पनि। फलाम ठनक्कै भाँचिन्छ तर रबर तन्किन्छ पनि, ठिक ठाउँमा बस्छ। हामीले त्यसो भनिरहँदा आज महाकवि देवकोटालाई सम्झेर तपाईँसँग बसेर बहस गरिरहँदा हामी नेपालीहरू चाँडै घटनाक्रमहरूलाई बिर्सन्छौँ र मान्छे आजलाई बाँच्छौँ र भोलिलाई पनि बिर्सन्छौँ र हिजोलाई पनि बिर्सन्छौँ। भारतको विकल्प चीन पनि हुन सक्दैन, चीनको विकल्प भारत पनि हुन सक्दैन। के पेट्रोलियम पदार्थ लगायत इन्धन भारतले दिएन भनेर चीनबाट ल्याउने भनेर चीनले नदिँदा फेरि भारत जाने होइन, तर त्यसको विकल्प के हो भन्ने बारेमा बहसै छैन। अहिले यत्रो देशको ध्यान कहाँबाट हो, तत्कालको समस्या समाधान गर्नका लागि एउटा कुरा होला, तर दीर्घकालीन रूपमा जानेतिर गएकै छैन। उनले लासामा उ बेला देवकोटाको पात्र मदन भोटमा पैसा कमाउन जान्थ्यो, आज पाइन्छ।
कस्तो थियो कथा अलिकति त्यो चरित्र, त्यो गरिबी, आज पनि त्यो गरिबीबाट नेपालीहरू उन्मुक्ति पाइसकेका छैनन्।
त्यस्तै छ
आज पनि तपाईँले भने जस्तो खाडी अमेरिकादेखि युरोपसम्म, त्यसै गरी खाडी मुलुकहरूमा आज समृद्ध बनाउने हातहरू नेपालीहरू छन्, तर यो देश जर्जर छ। त्यो बेलाको अलिकति मुना मदनको कथा सम्झाउन तपाईँ अलिकति साहित्यिक सिर्जना,
मुना मदन साधारण कथा, एउटा पात्र आमालाई सुकिलो चोलो लाउन दिन, श्रीमतीलाई राम्रो गहनाका निम्ति, आमाको एउटा पार्टी बनाउने, एउटा धर्मशाला बनाउने, पार्टी बनाउने, धारा कुवा बनाइदिने आमाको सपना, राम्रो लुगा लगाउने, गहना लगाउने श्रीमतीको सपना, त्यो पुरा गर्न पात्र
अलिकति त्यहाँका स्लोगनहरू हामी सुन्छौँ कि त्यहाँबाट जति महत्त्वपूर्ण छन् होइन गरिबीका कुराहरू, तपाईँ अलिकति हामीलाई त्यो मुना मदन स्मरण गराउनुहोस्।
तर उनी जहिले पनि देवकोटासँग विद्रोह चेतना, अन्तर्चेतना र त्यो जागरणको भाव हुँदा हुँदै पनि देवकोटाको मुना मदनमा समन्वयको कुरा पनि पाइन्छ। तल्लो स्तरको मान्छे जो चरम पीडामा छ त्यसलाई दर्शन वा नारा खुवाएर मात्रै हुँदैन, त्यो मान्छेलाई संयम र सन्तुलन सिकाउनुपर्छ भनेर मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने। तर आज जातपात भनेको के होइन है भनेर मान्छेलाई विश्वास दिलाउनका निम्ति कानुन बनाएर कानुनको कडाइका साथ पालना गर्नु परेको छ।
गरिबी जाँदाखेरि मदनले जहाँ छोडेर जान्छन् अनि गरिबीको पीडा कसरी स्मरण हुन्छ, अलिकति हामी गरिबीको पीडा
यतिका वर्ष पनि गरिबी आज पनि ठ्याक्कै त्यस्तै छ। आज यो भव्य स्टुडियोमा बसेर बहस गरिरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक चेतनाको सहित संविधान सभाले संविधान दिएको देशको नागरिकको रूपमा बहस गरिरहँदा म मुगुका ताल्चा विमानस्थलको छेउछाउमा भारी बोक्दै गरेको मान्छे सम्झिरहेछु, म ओलाङचुङ गोलाको मान्छे सम्झिरहेछु, म जनकपुरका मान्छेहरू सम्झिरहेछु, म वीरगञ्ज विराटनगरको मान्छे सम्झिरहेछु, आज पनि भारी बोक्ने मान्छेहरू सम्झिरहेछु। म काठमाडौँको नैकापमा बस्छु, नैकापबाट तपाईँको स्टुडियोसम्म आइपुग्दा म नैकाप चोकमा झर्दा साग बेच्दै गरेको बुढियामा भेट्छु। त्यो बुढियामाको मुना मदनले लेखेको गरिबी र नैकाप चोकमा साग बेच्दै गरेको कुनै बुढियामा मलाई उस्तै लाग्छ। अनि तपाईँ कालीमाटी आउँछु, कालीमाटीमा ठेलामा स्याउ सुन्तला हालेर बेच्दै गरेको एउटा मान्छेको कालो भएर त्यो चरचर फुटेको खुट्टा कुर्कुच्चा फाटेको देख्छु, त्यहाँ म त्यस्तै गरिबी देख्छु।
होइन, हामी अलिकति रचनामा उनले के के भने, मुना मदनमा उनले केही लाइनहरू छन् होइन गरिबीका, त्यसै गरी छोडेर जाँदाखेरिका, हामी त्यो पात्रलाई
तर त्यहाँनिर एउटा त्यो पात्रले के भन्छ भने के अरे सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ कि हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।
अलिकति स्लोगनमै सुनौँ कि।
आज तपाईँ घरमा ग्यास छैन, तपाईँको भान्सामा दाल र तरकारी पाक्थ्यो भने गृहिणीहरू एक चिज घटाएर दाल मात्रै पकाउन थाले। आज तपाईँ के अरे दाउरा बालेर बाहिर अलिकति पुटुक्क अलिकति पकाएर खान थाल्नुभयो, 3वटा 4वटा 5वटा परिवार मिलेर एकै ठाउँमा सामूहिक मेस गरेर खान थाले। त्यही त त सागर सिस्नो खाएको बेस आनन्दी मनले।
अर्को छ त्यहाँ अर्को एकजना पात्र होइन, भोटमा जाँदाखेरि जहाँ मदन बिरामी हुन्छन् त्यहाँ उनले गरेको
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन। त्यो छेत्री विशेषसँग मात्रै सम्बन्धित छैन।
अलिकति हामी स्लोगनमै सुनौँ।
के अरे मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो पंक्तिसँग जोडिन्छ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन। यति सरल पंक्ति पनि छ, तपाईँले त्यसलाई स्लोगानमा भनिरहनु भएको छ। एउटा पंक्ति जहिले पनि सम्झिन्छु म, के अरे चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश। हेर्नुहोस् त, मुना कौशीमा छिन्, एउटा चन्द्रमा आकाशमा छ। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश। एउटा घरकै मुना चन्द्रमा जस्तै मुना माथिको चन्द्रमालाई हेर्छ, माथिको चन्द्रमा कौशीको मुना जस्तो चन्द्रमालाई हेर्छ। कति राम्रो छ। मुना मदन सरल मात्रै छैन, मुना मदन गम्भीर छ। चन्द्रमालाई चन्द्रमा हेर्छ कौशी र आकाश
त्यही भएर आजसम्म सबभन्दा बढी बिक्री भएको पुस्तक होइन, रेकर्डमा कायम भएको पुस्तक र सम्पूर्णले मन पराएको पुस्तकको रूपमा यो दर्ज भयो।
पनि त्यही हो। र सँगसँगै त यसमा म थपौँ, लोकलय। जतिखेर लोकगीत र लोकलय भनेपछि मान्छेले घृणा गर्थे, संस्कृत साहित्य पढेपछि महान हुने, अलिअलि नेपाली छन्दमा अथवा नेपालीमा लेखेपछि शास्त्रीय छन्दहरूमा लेखेपछि राम्रो हुने, तर लोक साहित्य लोकलय लोक भाकामा लेख्दाखेरि मान्छेले नाक खुम्चाउने बेला लोकलयमा मुना मदन लेखेर लयका कुरा पनि मैले अघि भने विषयवस्तु कुरा गरेँ, लोकलयलाई त्यत्तिकै माया गरेका छन्, छन्दको कवितालाई त्यत्तिकै माया गरेका छन्। जस्तै यो तपाईँलाई सुनाऊ, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम।
त्यो गरिबमाथिको गौरव, गरिब हुनुको माथिको गौरव, त्यो गरिबीलाई हटाउनका निम्ति उनले धेरै कुरा गरेर पहाडी पुकार जस्तो लेखे होलान्। मैले लयको कुरा गरेँ, लोकलय त्यत्तिकै राम्रो, छन्दमा त्यत्तिकै राम्रो, गद्य कविता लेखन त्यत्तिकै राम्रो। अनि उनको एउटा सनेट छ, 14 हरफे कविता, जो पश्चिमाहरूको कविता लेख्ने चलन हो, बापु एन्ड अदर सनेट्स भन्ने उनको सनेट छ, 14 हरफे कविता उनले अङ्ग्रेजीमै लेखेका हुन्। बापु भनेको महात्मा गान्धी, इन्डियनहरूले महात्मा गान्धीलाई बापु भन्छन्। महात्मा गान्धीको निधन हुँदा देवकोटा भारतमा थिए। भारतमा भएको बेला अनि उनले बापु एन्ड अदर सनेट्स भनेर उनले सनेट पनि लेखे। उनले निबन्ध र उनले कविता र एउटा चाहिँ चम्पा नामको उपन्यास छ, तर त्यो उपन्यास सशक्त होइन, उनले उपन्यासको एउटा उपन्यास पनि छ है भन्नका लागि मात्रै उपन्यास लेखेका हुन्। त्यो विषय, त्यो शिल्प, त्यो सबै चिजबाट र यी सबै कुराले के देखाउँछ भने फिलोसफीका हिसाबले, दर्शनका हिसाबले हामी पूर्वीय दर्शन र पश्चिमा दर्शन भन्छ नि, हाम्रो यो पूर्वीय जुन फिलोसफी हो नि, पूर्वीय ज्ञानको उद्गम स्थल, पूर्वीय ज्ञान जन्मेको पहिलो थलो चाहिँ नेपाल हो भनेर पहिलोपट्टि त्यति सशक्तसँग उठाउने मान्छे हुन्। त्यस कारणले देवकोटा, तपाईँको सुरुको प्रश्नमा फेरि फर्क्यौँ, तपाईँले 60 वर्ष, झन्डै झन्डै 60 वर्ष भयो निधन पुग्यो, तैपनि देवकोटा किन बाँचेका छन् भने यो पूर्वीय ज्ञानको, पूर्वीय दर्शनको, पूर्वीय फिलोसफीको सबभन्दा केन्द्रबिन्दु चाहिँ नेपाल हो। हाम्रो हिमालय हो, यो हिमवत सभ्यता हो, यो हिमालको सभ्यता हो, यो हाम्रो सभ्यता हो। हाम्रो सभ्यता एउटा बगेको सभ्यता फिजिएर दक्षिण एसिया हुँदै बगेको, त्यसको चाहिँ शीर्ष भाग चाहिँ हामी हौँ। सूर्यको पहिलो किरण हामी शिर हौँ, घामको पहिलो झुल्को परे जस्तै चेतनाको पहिलो झुल्को यहाँ छ।
शिर
पैसामा गरिब हौँला तर चेतना चिन्तनमा हामी माथि छौँ है भन्ने कुराको सशक्त उनको उद्बोधन हो त्यो।
जस्तो कि देवकोटाको जीवनशैली हेर्ने हो भने निकै सरल होइन, खास गरी उपचार नपाएकै कारण अथवा समयमा उपचार नभएकै कारण उनले जीवन गुमाउनु पर्यो, त्यो यथार्थ पनि छ। र उनलाई उपचारका लागि राँची लगियो होइन, पागल कविता त्यहीँ लेखे। र पागल कविताको बारेमा अलिकति छलफल गऱ्यौँ कि डाक्टरले जियोग्राफिकल मिस्टेक होइन जहाँ लेख्थे, के थियो त्यो?
कस्तो तपाईँले एउटा मिठो सन्दर्भ उठाउनुभयो जुन कुरामा म प्राय बोल्न मन पराइरहन्थेँ। राम्रो साहित्यकार हुनु, राम्रो चिन्तक हुनु भनेको त्यसले मान्छेलाई पढ्नु हो। इतिहास सबैले पढ्छ, प्रकृति सबैले देख्छ, प्रकृति देखेर प्रकृति लेख्नु ठुलो कुरा होइन। हिमालको फेदमा गएर वाह हिउँ क्या यो हिउँ देखेर मन आनन्दित भयो, कुनै ठुलो कुरा होइन। इतिहास पढ्न सकिन्छ, इतिहासमाथि लेख्न सकिन्छ, तर त्यो राम्रो स्रष्टा, त्यो मान्छे राम्रो स्रष्टा हो जसले भोलिलाई देख्न सक्छ। देवकोटाले भनेको छ नि दूरदृष्टि, र उनले भोलिलाई देख्छ, 10 वर्षपछिको देख्छ, 20 वर्षपछि देख्छ।
दूरदृष्टि भन्छौँ नि
उनले अफ्रो एसियाली लेखक सम्मेलनमा रुसको तासकन्दमा गएर 2014 सालमा दिएको भाषण अहिले पनि बजारमा पाइन्छ। त्यो स्रष्टा देवकोटा द्रष्टा परिवेशमा भनेर राजेन्द्र सुवेदीले सम्पादन गरेको किताबभित्र छ त्यो। 2014 सालमा अफ्रो एसियाली लेखक सम्मेलनमा रुसको तासकन्दमा गएर देवकोटाले जुन भाषण दिनुभएको थियो, त्यो भाषण आज म पढ्नलाई मेरा दर्शकहरूलाई म आग्रह गर्छु। 14 सालमा उनले नेपाली साहित्यको वर्तमान अवस्था के छ र भोलि कुन बाटोमा हामी कसरी जान्छौँ भनेर दिएको त्यो भाषण हेर्नुभयो भने आज पनि कुनै साहित्यकारले अन्तर्राष्ट्रिय मञ्चमा गएर बोल्न पर्यो भने त्यो भाषण हुबहु पढ्यो भने केही फरक पर्दैन। हो, त्यो दम उनीसँग थियो। उनी त्यो चिज अनि हो त्यो टाढाको चेतना भएको मान्छे, छरछिमेक घर वरिपरि ती घरको आँगनको आज यहाँ आँगनमा फुल फुल्या छ भन्ने मान्छे, उनी माटोमा माटो हो हुन त तथापि गहिरा आँखा हुने सज्जन दाना सुन्दर स्वर्णका झलझली देख्लान् गुडेका कण लेख्ने मान्छे।
अलिकति। अब हामी
अनि उनले चाहिँ 20 वर्षपछिको समाज देखे, 50 वर्षपछिको समाज देखे। 20 वर्षपछि समाजको कुरालाई त बौला हुने हो नि त। आज बसेर आज ग्यास पाइएन, पेट्रोल पाएन भन्यो भने चाहिँ तात्कालिक हुने भयो। अब यसो गर्नु पर्यो, 5 वर्षपछि यसो गऱ्यो भने ग्यास हामी आफै आत्मनिर्भर हुन सक्छौँ, पेट्रोलमा हामी आफै खनिज खोज्न सक्छौँ, यसो कोइला गरौँ, यसो गरौँ, विद्युत उत्पादन गरौँ, अब भने उनले 20 वर्ष, 30 वर्ष, 40 वर्षपछिको समाज कस्तो हुन्छ भनेर बोले, त्यो कुरा मान्छेको दिमागमै छिरेन र उनलाई मान्छेले पागल भनिदिए।
आजको समस्या बोलेन कि भोलिको समस्या बोलिरहेछ होइन,
र उनले जवाफ के दिए भने, पागल भनिएको बेला जरुर साथी म पागल, तिमी आँखाले देख्छौ र कानले सुन्छौ, म कानले देख्छु र आँखाले सुन्छु, त्यस कारणले म पागल भने। कति धेरै पृथकता छ। हामी आँखाले मात्र देख्छौँ, एउटा गरिबलाई त्यहाँ आँखाले देख्छौँ होइन, तर उसको चिच्याट र आर्तनाद कानले सुन्दैनौँ। देवकोटा भन्छन् तिमी आँखाले देख्छौ र कानले सुन्छौ, तर म कानले देख्छु। एउटा कोही मान्छे टाढा चिच्यायो भने नि क्रन्दनको आवाज सुन्दाखेरि मैले गएर त गरिब छस् भनेर हेर्न पर्दैन, त्यो क्रन्दनको आवाज आफै आवाजमा आफै अनुहार आउँछ,
उसको काम गरेको शैली त्यसको आवाजले पनि देखाइदिन्छ।
हजुर देखाइदिन्छ।
अलिकति पागल कविताको केही हरफहरू कण्ठ छ?
म ठ्याक्कै अहिले मैले भन्न सकिनँ, गद्य कविताहरू त्यति सम्झनामा रहन्नन्। पागलको आज संयोग हामी भेट भयो, मैले लिएर पनि आइनँ। तर देवकोटाको पागल कविता उनको जीवनको महत्त्वपूर्ण कवितामध्ये एउटा हो।
जस्तो कि एउटा विधामा मात्रै कलम चलाएनन्, महाकाव्य, कविता, कथा, नाटक, निबन्ध, गीत होइन, समालोचना, धेरै विधामा अनुवाद होइन, यसरी धेरै धेरै
अनुवाद, केही पश्चिमा लेखकहरूको कला निबन्धहरूलाई उनले नेपालीमा अनुवाद पनि गरे।
धेरैवटा
त्यो सबै मिलेर देवकोटा भएको एउटा हात खण्डकाव्य, महाकाव्य, फुटकर कविता, निबन्ध, गीत, अरू सबै चिज सर्लक्क मैले अघि सनेटको कुरा गरेँ, अनि त्यो सबै चिज बाँधिएर देवकोटा भएको। र म फेरि दोहोऱ्याउँ, यो जतिपटक दोहोऱ्याए पनि हुने कुरा हो। जब देवकोटा विषयवस्तुमा पनि सचेत थिए क्या, लासा गएको कुरा पनि उनलाई थाहा थियो, उनलाई ब्रिटिस साम्राज्यवाद विरुद्ध दक्षिण एसियाले लडिरहेको कुरा पनि थाहा थियो, महाराणा प्रताप लेखे। पूर्वीय मिथक त्यो शाकुन्तलको त्यो पनि उनलाई थाहा थियो, प्रमिथसले आगो चोर्याएको कुरा पनि थाहा थियो, सनेट कस्तो हुन्छ पनि थाहा थियो, दारिमको रुख नेर होस् वा लक्ष्मी निबन्ध सङ्ग्रह होस् त्यो निबन्धहरूमा थियो। र अझ महत्त्वपूर्ण कुरा राष्ट्रियताको परिभाषा उनले बडा सुन्दर ढङ्गले गरेका छन्।
के नेपाल सानो छ, कसैले पनि बिर्सनै सक्दैन यसमा होइन।
के हजुर, किनभने हामीले ठुलो हुनु भनेको भूगोल ठुलो हुनु अथवा नहुनुसँग भएको बेला उनले आज हामी राष्ट्रियताको आज पनि बहस गरिरहेछौँ नि त, राष्ट्रवादी र गैर राष्ट्रवादी, राष्ट्रवादी हुनु नहुनु, राष्ट्रवादीको चस्मा।
नेपाल के सानो,
तर भूगोलको व्यापकता केही होइन, त्यो व्यापकता त त्यसभित्रको अन्तर्वस्तु हो। अहिले मैले भने नि चित्र र चरित्र जस्तो, चित्र
नेपाल सानो छ भन्नेमा उनले धेरैवटा व्यक्तिहरूलाई ल्याएको छन् होइन।
ल्याएछन् उनले आँखा के अरे त्यो चित्र ठुलो र सानो हुनुसँग होइन, उसको चरित्र हो। संयुक्त राष्ट्रसङ्घको आँखामा त सानो देश पनि र ठुलो देशको पनि भोटिङ राइट त एउटै हो नि,
भोट त एउटै हो नि।
भोट त एउटै हो नि। 2 करोड 64 लाख जनता हुने नेपाली, नेपालको नेपाली हाम्रो आफ्नो स्वाभिमान र 127 करोड नागरिक हुने भारतको पनि संयुक्त राष्ट्रसङ्घमा आउने भोट त एउटै हो नि। भलै उनले हामीलाई नाकाबन्दी गरेर तेल रोकिरहेछन् आफ्नो ठाउँ छ।
यो हिसाबले हेर्ने हो भने
हो, यसरी राष्ट्रियताको पनि परिभाषा गरेर नेपालीहरूलाई के भन्यो भने भाइ सानो होला देश, तर हाम्रो संस्कृति सानो छैन, हाम्रो इतिहास सानो छैन, हाम्रो पुर्खाको योगदान सानो छैन र हामीभित्र विविधता यति धेरै छ। तपाईँ जान्नुहोस् त,
हेलन केलरहरू के अरे गीत गाउँछन् होइन, गोठालो जान्छन्, थुप्रै यस्ता व्यक्तिहरू भेट।
कालिदासहरू होइन, वाग्नरहरू, कालिदासहरू, हेलन केलरहरू भनेर उनले धेरै पात्रहरू, कालिदासले महाकाव्य लेखे, संस्कृतको महाकाव्य लेखे, तर त्यस्ता मान्छेहरू वनमा भेटिन्छन्, दोहोरीमा भेटिन्छन्, गाउँमा भेटिन्छन्, हलो जोतिरहेछन्, खेत खनिरहेछन्, बारीमा हिँडिरहेछन्, आज पनि छन्। आज पनि दोहोरी गायकहरू खोज्न जानुहोस् त। म तपाईँसँग कुरा गरिरहँदाखेरि के अरे 80 पुग्न लागेको धनबहादुर मल्ल डोटीमा हुनु होला, हामीलाई हेरिरहनु भयो होला। उहाँ 13 सालदेखि सडक नाटक गर्दै आएको मान्छे त्यहाँको शैलेश्वरी मन्दिर सफा गरेर बसिरहनु भएको छ। तपाईँ 80 वर्षको रिटिङ रिटिङ नबजाऊ बिना गीत गाउने एलपी के अरे जोशी झापामा हुनुहुन्छ। तपाईँको कतेका ओ काला लाग्या छ्याम्मा छ्याम्मा भन्ने गीत सङ्कलन गर्ने प्रेमदेव गिरी खोज्न जानु भने सुर्खेतमा भेट्नुहुन्छ। तपाईँ डाक्टर राजेन्द्र विमललाई जनकपुरमा गएर भेट्नुहोस्। अहिले पनि असल प्राज्ञिक हैसियत राख्न सक्ने, देशलाई एकतामा बाँध्न सक्ने, देशको चिन्तन सशक्त बनाउन सक्ने मान्छेहरू त समाजमा कति छन् कति छन्, कहाँ हामीले खोज्न सकेका छौँ र?
अलिकति तपाईँलाई केही सम्झनाहरू छन्, केही उनका महाकाव्य अनि कविताहरूका केही हरफहरू केही
मैले जस्तो अघि पढेँ, गरिबको कुरा गरेँ होइन, गरिब भन्छौ सुखको म झैँ धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम होइन। अनि त्यो देखि उनको त्यो अघि मैले भने शाकुन्तलका हरफहरू मलाई सधैँ मनपर्ने र मैले रेडियोमा सधैँ पढिरहने, माटो हो हुन त तथापि गहिरा, आँखा हुने सज्जन दान सुन्दर स्वर्णका झलझली देख्लान् गुडेका कण खालका पङ्क्तिहरू उनका साह्रै छन्। जस्तो मिठो लाग्छ मलाई यता प्रिय कथा प्राचीन संसारको, प्यारो भारत वर्षको सकलको हैम प्रभासारको, जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झँदै फर्केला आदि, मतलब निकै लामो छ, मैले थोरै पढेँ। त्यो खालको उनको शाकुन्तलका हरफहरू त्यति लोकप्रिय छन्। धेरै मान्छेलाई कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने,
अलिकति तपाईँको वाचन गराउनु, वाचनबाटै सुनौ।
त्यो ठ्याक्कै यो गीतको फ्रेममा बजारमा आइसके, कुन मन्दिरमा रबिन शर्माको स्वरमा आइसकेका हुनाले त्यो मैले जुन छन्दको पढ्छु नि त्यो फरक हुनसक्छ। यो चाहिँ गीत
छन्द नै होस्, तपाईँको छन्द नै हामी स्वीकार्य छ।
जस्तो कुन त्यो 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 लयमा त मलाई गाउन आउँदैन, त्यो चाहिँ यो मात्रिक छन्द हो होइन।
हामी गीत नजाउँ, हामी कवितातिरै जाउँ।
जस्तो यसको चाहिँ ठ्याक्क जसरी गाए पनि हुन्छ, मात्रिक छन्द हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो आदि खालको आफ्नो खालको लय बनाउन सकिन्छ।
आज हेर्ने हो भने मैले देवकोटा जन्मेको जुन अथवा देवकोटाले साहित्यिक सृजना गरेको त्यो घर आज पनि दिल्ली बजारमा एउटा भाडामा बिकिरहेको छ। उनको कोठा छैन। सरकारले त्यो घरलाई पनि एउटा आफ्नो नियन्त्रणमा राखेर यो एउटा देखाउने सङ्ग्रहालय पनि बनाउन सकेको छैन, न त उनकै परिवारले पनि गर्न सकेको छ। कि त्यो घर मैले रिपोर्टिङ गर्न जाँदा पनि देखेको छु, एकजना बुढा मान्छे त्यहाँ बस्थे र उनले भनेअनुसार कोही पनि त्यो रुम उनले जहाँ लेखे, जहाँ उनी हुर्के, जहाँ उनले साहित्यिक सिर्जना गरेर अधिकांश समय त्यहाँ बिताए, आज त्यो घरको हालत तपाईँले देख्नु भएको छैन?
म गएको छु र देवकोटा पुत्र प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटासँग मेरो संवाद पनि हुन्छ। मैले आम सञ्चारमा विभिन्न ठाउँमा विभिन्न खालको रिपोर्टिङहरू त्यो घरहरू गरेको छु। एउटा मानवीय कुरा के हो भने देवकोटाको घर, देवकोटाले पढेको लेखेको ठाउँमा बसेको देवकोटा घर सङ्ग्रहालय बनाउनु पाए हुन्थ्यो, यो राम्रो कुरा हो, म पनि त्यो चाहन्छु। तर देवकोटाको परिवार पनि त कहीँ बस्नुपर्छ।
होइन, सरकारले कम्तीमा सरकारले
त्यो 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 तपाईँ कुरामा आए, सरकारले त्यो घर चाहिँ सरकारले लिइदिएर त्यो घरमा बसेर आश्रित भएका देवकोटाको जुन परिवारजन छन् होइन, छोरा लगायतका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई सरकारले बस्ने ठाउँ अर्को व्यवस्था गरिदिएर त्यो घर सरकारले किनिदिए हुन्थ्यो के, सरकारले आफ्नो बनाइदिए हुन्थ्यो कि। अब त्यो परिवारले नै त्यो घरलाई चाहिँ देवकोटा नाममा सङ्ग्रहालय बनाऊ, ल राख, मलाई चाहिएन भनेर उहाँहरू बाहिर निस्किन सक्ने आर्थिक हैसियत छ भने, त्यो मन पनि छ, आर्थिक हैसियत छ भने त्यो उत्तम कुरा हो। त्यो छैन भने चाहिँ सरकारले एकपटक त्यति चाहिँ गर्नुपर्ने हो।
एउटा देशको महाकविको दर्जा दियौँ हामीले, होइन? उहाँको एउटा घरलाई समेत सरकारले आजसम्म राख्न सकेन। अरू साहित्यिक सिर्जना गर्नेहरूले के आशा गर्न सक्छन् सरकारसँग भोलिका दिनमा?
यो गम्भीर प्रश्न र हरेक लक्ष्मी पूजाको दिन बहस भइरहने कुरा हो। तर आज साहित्यमा दुई तिनवटा कुरा आज हेर्न जरुरी छ। आज जसले लेखिरहेछन्, जो साहित्यकार छन्, आज सफा साहित्यकारहरू धेरैजना, सफा पुस्तकहरू जुन सिद्ध छन् नि, आज जो पनि साहित्यकार भएको, जसले पनि लेखिरहेको, जो पनि भन्ने सन्दर्भसँग देवकोटालाई पनि जोडेको हो कि, देवकोटाको देवकोटा तत्त्व नबुझेको हो कि, देवकोटाले खोजेको त्यो राष्ट्रिय भाव, देवकोटाले खोजेको पूर्वीय जागरणको उद्गम स्थल, देवकोटाले खोजेको त्यो सम्पन्नता, देवकोटाले खोजेको हार्दिकता, देवकोटाले खोजेको त्यो सामाजिक सद्भाव र मिलन आजको दुनियाँले नबुझेको हो कि भन्ने लाग्छ मलाई।
जस्तो त्यस बेला नै विभिन्न साहित्यिक सिर्जना मार्फत जाति जनजातिका कुरा, होइन, विभिन्न भाषा संस्कृतिका कुरा, धेरै कुरा देवकोटाले लेखेका छन्। तर त्यसलाई हामीले न त अन्तर्राष्ट्रिय क्षेत्रसम्म लैजान सक्यौँ, न त आज हामी फगतको दिन भनौँ न, आज लक्ष्मी पूजाको दिन एक दिन सम्झिन्छौँ, नेपाली मिडियाहरूले पनि सम्झिन्छन् र त्यसै गरी बिर्सिन्छन्। यो आवाजहरू बिर्सँदै बिर्सँदै गइरहेका छौँ।
दुई
देवकोटालाई बचाइराख्नका लागि गर्नुपर्ने कामहरू चाहिँ के छन् जस्तो लाग्छ आज डाक्टर नवराज लम्साललाई के लाग्दैछ?
तिनवटा कुरा बहसमा नआएको कुरा तपाईँ मार्फत म भन्न चाहन्छु। पछिल्लो चरणमा भाषालाई सहज र सरल बनाउँदा भाषाको भाषिक परिवर्तनको जुन लहर चलेको छ, त्यो दिन जब गरिबको री रसो लेख्नुपर्छ भनेर बहस गरिरहँदा मैले एउटै कविता दुई पटक त्यो जानी जानी पढेको, मैले अघि एउटै हरफ दुई पटक पढेँ। जब गरिबको री रसो लेखे नि हुन्छ, दीर्घ लेखे नि हुन्छ, अथवा सहजताको लागि होला, जब गरिबको री तपाईँ अब रसो बनाउनुपर्छ गरिब भनेर पढाउन थाल्दै रहँदा देवकोटाको गरिब कविताको री रसो हुनेछ। रसो हुँदा भोलिको पुस्ताले भन्नेछ महाकवि लक्ष्मीप्रसाद देवकोटा जसलाई महाकवि भनेका थियौँ उसले कविता अशुद्ध लेख्ने रहेछ, कवितामा छन्दकोमा रसो दीर्घमा याद गरिने रहेनछ भन्ने ढङ्गले यो भाषिक परिवर्तनसँग हाम्रो देवकोटाहरूले अथवा देवकोटाको समकालीन पुस्ताले प्रयोग गरेको भाषामा खलल आउने एउटा खतरा त्यहाँ छ र भोलिको पुस्ताले देवकोटालाई प्रश्न चिन्ह गर्ने हामीले सगौरव आज भनेको देवकोटालाई भन्ने एउटा कुरा छ। अर्को पछिल्लो दिनकोमा देवकोटा हाम्रो पुस्ताले माध्यमिक तह पास गर्दा देवकोटालाई कविका रूपमा पढेका थियौँ। पछिल्लो चरणमा उनका कवितामा हामी माध्यमिक तहबाट हटाएर निबन्धहरू राखेर निबन्धकार देवकोटा रूपमा हामीले माथि बढाइरहेछौँ भन्दाखेरि भोलिको पुस्ताले उहाँ निबन्धमा नि अब्बल निबन्धकार, त्यसमा केही छैन, तर महाकवि भनेर उहाँ उपमा छ। तर हाई स्कुल सकेर निस्किने विद्यार्थीले देवकोटाको कविता कति पढ्यो, कति जान्यो, कति बुझ्यो, त्यो एउटा अप्ठ्यारो स्थिति छ, बहस गर्नुपर्ने स्थिति पनि छ। केही बहस गर्न लायक जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानले चम्पा भन्ने उपन्यास, उनको उपन्यासलाई हिन्दीमा अनुवाद गर्ने भनेर भन्यो। अब न्युजहरूमा आयो हो देवकोटाको कृति हिन्दीमा अनुवाद भएछ, हिन्दीमा 127 करोड जनता भाषामा देवकोटाको कृति जाने भयो भने सब खुसी भयो, खुसीको समाचार लेखे। सङ्गमजी, त्यो समाचारले सबभन्दा दुःखी कोही भने म भएँ होला। उनको देवकोटाको क्षमता र देवकोटा जाँचिने अनुवाद भएर अन्तर्राष्ट्रिय मञ्चमा जाने चम्पा होइन, शाकुन्तल जानुपर्छ, प्रमितस जानुपर्छ, सुलोचना पठाउ, बरु मुनामदनै सही, तर त्यो चम्पा चाहिँ देवकोटाको विराट क्षमताको अगाडि उपन्यासको लेखनमा चाहिँ सी ग्रेडको उपन्यास हो।
शाकुन्तल हो।
हामी देवकोटालाई सी ग्रेडको उनको रचना कृतिहरूमध्येमा एबिसी छुट्याउने नि, क ख ग छुट्याउने, ग श्रेणीमा पर्नेलाई चाहिँ हामी अनुवाद
उपन्यासलाई चाहिँ अनुवाद गरिरहेछौँ, शाकुन्तललाई छोडिरहेछौँ।
छोडिरहेछौँ। र अनि त्यो उपन्यास भारतमा हिन्दीको पाठकलाई टार्गेट गरे हो भने भारतमा जाँदा भारतीयहरूले के पढ्छन्?
के भन्लान्?
चम्पा पढ्नेछन्। चम्पा पढ्दा भारतीयहरूले भारतमा 101 उपन्यासहरू छन्, त्यो 101 उपन्याससँग चम्पाको प्रतिस्पर्धा चम्पा तल हुनेछ। र हामीले जुन सगौँ र प्रसाद पन्त निराला एकै हुन् भनेर के अरे राहुल साङ्कृत्यायनले भारतमा भनेको थियो नि त, त्यहाँको 3जना साहित्यकार प्रसाद पन्त र निराला भन्नु र नेपालमा एउटा देवकोटा भन्नु एकै हो भनेर जुन हामीले गौरव पाएको थियौँ नि, त्यो चम्पा भारतीय बजारमा जाँदाखेरि चम्पा पढेपछि मान्छेले के भन्छ, नेपालीहरू यस्तो उपन्यास लेख्न लाग्दा जस्तो महान भन्दा रहेछन् भने त नेपालका साहित्यकार सब झुरो भन्ने काम कसले गरेको छ?
त्यो गौरवलाई
आज पनि हामी उपन्यासको अनुवाद गरेर चम्पा अनुवाद गर्ने नाममा समग्र मनमुग्ध गरौँ, अरू गरौँ, एक सय एक छन् हो त्यो गरौँ।
सक्छौँ भने शाकुन्तल गरौँ, मुनामदन गरौँ, कुञ्जनी गरौँ, होइन अरू छन् नि, अरू एक से एक रचनाहरू चाहिँ गरौँ।
त्यस कारण हामी त तपाईँले अघि भन्नुभयो नि अङ्ग्रेजीमा छन्, उनले सनेट त बापु एन्ड अदर सनेट भनेर त सनेट उनले अङ्ग्रेजीमै पनि लेखे।
अझ कतिपय त अङ्ग्रेजीमै छन् होइन।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि उनको घरलाई कसरी बचाएर राख्न सकिएला भन्नुहुन्थ्यो, कहाँ घर बचाउने कुरा?
अब कृतिलाई
अब उनको क्षमता नै अब भारतीय बजारमा गएर देवकोटा भनेर भन्दाखेरि त महाकवि हाम्रो देवकोटा भन्दाखेरि उसले चम्पा पढेर थाहा पाउने गरी त्यो खतरामा हामी पुगिरहेछौँ अहिले पनि।
अन्तिममा तपाईँ आफ्नो तर्फबाट केही सम्झना गर्न चाहनुहुन्छ अथवा तपाईँले केही लेख्नु भएको छ सृजना मार्फत देवकोटालाई सम्झिन सक्नुहुन्छ?
मैले देवकोटालाई नै सङ्केत गरेर त मैले हरफहरू त्यति लेखेको छैन, तर मलाई सबैभन्दा प्रिय लाग्ने देवकोटा। देवकोटालाई आज हामी लक्ष्मी पूजाको दिन तपाईँसँग बसेर यो उज्यालो स्टुडियोमा बसेर उज्यालो बत्तीको पर्व तिहारमा, फुलै फुलको पर्व तिहारमा छलफल गरिरहँदा म देवकोटालाई ठुला कवि हुन् भनिदिने र धेरै मान्छे हेर्नु तपाईँ को मनपर्छ साहित्यकार भने देवकोटा भन्छ। म धेरै मान्छेले, तर म जाँदा जाँदै दुईवटा कुरा, देवकोटाले लेखेको विषयको विविधतालाई याद गरिदिनुहोस्, देवकोटाले लेखेको शैलीलाई याद गरिदिनुहोस्। गोबर जस्तो गोबरिलो, मान्द्रो जस्तो ढुङ्गो मान्द्रिलो जस्ता शब्दहरू पनि प्रयोग गरेर एउटा जुन ढङ्गले जानुभएको छ, तत्सम शब्दहरू पनि प्रयोग गर्नुभएको छ, आगन्तुक शब्दहरू पनि प्रयोग गर्नुभएको छ, अनि अङ्ग्रेजीको राम्रो जानकार मान्छे हो, संस्कृतमा महाकाव्य लेख्न सुरु गर्नुभएको छ, अङ्ग्रेजीमा महाकाव्य लेख्नु भएको छ, नेपालीमा महाकाव्य लेख्नु भएको छ। त्यो भाषिक जापान गएर 13 दिन बस्दा फर्केर आएर जापानी भाषामा उहाँले कविता लेख्नु भएको थियो। र 7 सालको परिवर्तनको बेला युगवाणी जस्तो पत्रिका भारतमा बसेर सम्पादन गरेर परिवर्तनको जुन शङ्खघोष गर्नुभएको थियो। र धेरै मान्छे मन्त्री हुन लालायित हुन्छन्, आज तपाईँसँग म यति भनौँ, धेरै मान्छे मन्त्री हुन लालायित हुन्छन् र मन्त्री हुन पाए ठुलो हुन्थ्यो भन्छन्। देवकोटा भूतपूर्व शिक्षा मन्त्री हुन्, उनले तोक लगाएका थिए स्कुल माग्न उनलाई गजेट अनुसार बजेट भए उचित अनुसार सूचित गरिदिनु भनेर तोक लगाएका थिए। उनले तोक लगाएको कविता थियो कि गजेट अनुसार बजेट भए उचित अनुसार सूचित गरिदिनु भनेको थिए। देवकोटाले सूचित गरेका धेरै विद्यालयहरूले पनि आज छन् हो। तर आज देवकोटाको परिचयको लागि पूर्व मन्त्री लक्ष्मीप्रसाद देवकोटा कहीँ भनिरहनु जरुरी छैन, कवि देवकोटा त्यही काफी छ। त्यस कारणले कुनै मन्त्री हुनु वा उच्च पदमा पुग्नुभन्दा सशक्त लेखक हुनु माथि हो। त्यो माथि हुनको लागि त्यसको क्षमता र ऊर्जा पनि सशक्त चाहिन्छ, छाती पनि उदात्त चाहिन्छ, त्यही निवेदन गर्छु। र त्यो उदात्त छातीका निम्ति जान सक्यौँ भने देख्न सक्नुपर्छ।
युगीन दृश्यहरूलाई देख्न सक्नुपर्छ। हस्, आइदिनु भयो विचार र समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकहरू, यो सँगै आजको लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।